आज जननेता मदन भण्डारीको 74औं जन्मोत्सव हो। यसै अवसरमा मदन भण्डारी फाउन्डेसनको आयोजनामा काठमाडौँमा कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी भइन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि सोही कार्यक्रममा सहभागी भए। त्यस्तै एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जननेता मदन भण्डारीलाई आफूहरूले छलफल र विश्लेषणसहित पार्टीको महासचिव बनाएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। जबजको पृष्ठभूमि र त्यसको आधारका विचार तय गर्ने कुरामा मदन भण्डारीको अगुवाई थियो। मदन भण्डारी महासचिव बन्ने कुरामा हाम्रो अगुवाई थियो, प्रधानमन्त्री ओलीले भने। हामीले नै बनाएका थियौँ। छलफल विश्लेषण गरेर निष्कर्ष निकालेर हामीले बनाएका थियौँ। उक्त विषयमा आम रूपमा पनि सहमतिको वातावरण बनेको अध्यक्ष ओलीले स्मरण गरे। पछिल्लो पटक नेकपा एमाले वृत्तमा पूर्व राष्ट्रपति भण्डारीको सक्रियताप्रति चर्चा व्यापक छ। सोही चर्काचर्की बीच ओली र भण्डारी दुवै सहभागी यो कार्यक्रमलाई महत्त्वका साथ हेरिएको छ। त्यस्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेता कार्यकर्ताहरू पनि कार्यक्रममा सरिक भएका छन्। तत्कालीन एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो।